आज चाहिँ बिहानदेखि अहिले साँझ भइसक्दाखेरिसम्म पनि पानी परेको परेछ, एकोहोरो एकोहोरो। हाम्रो वस्तुभाउहरू चाहिँ बिचरा भोकै छ। अरू बेला बाहिर बस्दाखेरि चाहिँ ए पानी पर्दैछ सुत्दिउँ भन्ने हुन्थ्यो। अहिले घरमा हुँदाखेरि चाहिँ अब के के खात्राङ खुत्रुङ कामहरू भइरहन्छ नि त, सुँगुर कुखुरा वस्तुभाउ बाख्राहरू हुन्छ, ए के चारो दिनु के घाँस दिनु भन्ने तनाव हुँदो रहेछ। पानीले यी सबै कोदो पनि लडिसक्यो, यति भलै बग्ने गरी पानी परिरहेछ। बाहिरतिरको मौसम चाहिँ के भन्छ, बाहिरतिरको इन्भाइरोमेन्ट चाहिँ यस्तो छ। यहाँनिर पुरै हावा पानी गाह्रो छ। के साह्रो पानी परेको, यो पानीले के नै गर्न लाग्यो होला। होइन अचम्म हुनु छ क्या, पानी पनि के साह्रो सम्झी सम्झी परेको, पुरै रिसाएर ठुलो स्वरमा चिच्याएर फेरि एकछिन शान्त भएर ठुलो स्वरमा चिच्याए जस्तो एकैछिन गरेर बल गरी गरी पर्छ, फेरि एकछिन रोकिन्छ, फेरि बल गरी गरी रिसाए जस्तो गरेर पर्छ। आम्मा छक्क पर्नु के साह्रो पानी परेको यो भगवान्। पानी पर्नु त त्यस्तै हो कि। अनि यो पानी पर्दाखेरि चाहिँ दाउरा पनि बल्दैन, आगो फुक्नु यति गाह्रो हुँदैन। फेरि लाइन पनि छैन हाम्रो चाहिँ, सोलर पनि बिग्रेर अहिले सोलर बल्दैन। पुरै यो पानी पर्दाखेरि आगो फुक्नु चाहिँ यति गाह्रो हुँदैन।
यस्तो जाडोमा चिसोलाई च्यालेन्ज गर्दै हामी चाहिँ करेन्ट पकाउन गइरहेका छौँ। लाइन पनि छैन अनि भित्र चाहिँ एकदम अँध्यारो धुवाँ पनि छ। करेन्ट पकाउन लाग्दैछु म।
यस्तो गरेर हिँड्नुपर्ने अवस्था छ, भल बगेर बाटोमा चिप्लो हिलो त्यस्तै पुरै सुरुवाल माथि तानेर होइन। म चाहिँ अहिले साग टिप्नु जाँदैछु यहाँ घरमुनि। खासमा करेन्टमा चाहिँ मलाई सागहरू मनपर्छ क्या, करेन्ट चाउमिनहरूमा चाहिँ मलाई हरियो सागपातहरू मनपर्छ लगाएको, त्यही भएर यहाँनिर हाम्रो साग छ, साग टिप्न जाँदैछु। ल सागबारीमा पुगेँ। यो चाहिँ हाम्रो अलिकति यहाँनिर रोपेको थियो साग। पानीमा त खास टिप्नु हुँदैन भन्छ, अनि टिप्न दिनुहुन्न। मैले चाहिँ एक दुई पात हुन्छ होला भनेर चुडाउँदैछु जबरजस्त।
यति भए त टन्नै अँध्यारो भइसक्यो यहाँ चाहिँ।
यस्तो हावा चलेको छैन, यति धेरै जाडो छ कि अब म मुटु नै काम्दैछ।
एउटा एउटा भ्याइँदैन यसरी। गयो होला।
करेन्टको लागि तयार पारेको सामग्रीहरू चाहिँ यस्तै छ, धेरै केही चाहिँदैन। साग मसला भइहाल्यो, प्याज होइन। अनि यहाँ मैले उमालिरहेको छु, उमालेर मैले यसलाई निकाली पनि सकेँ। यहाँ अब एउटा सामान चाहिँ छुटिरहेछ, म एकछिनमा त्यो एड गरेरै बनाउँछु, हेर्दै गर्नुहोला। ल त्यो चिज चाहिँ यो है, सबैलाई मनपर्ने एकदमै सबैको मनमुटुमा बस्न सफल सुँगुरको मासु है। सुँगुरको मासु मन नपर्ने कोही हुनुहुन्न होला सायद। रेडी छ, अब म यसलाई पकाउँछु। सुँगुरको मासु सुरुमा पर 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 भुटेँ मैले यसलाई पुरै त्यो खारिने गरी, अनि मैले साग हालेँ। तपाईँहरूले यसरी खानुहुन्न होला, कसैलाई त मन पर्दैन, मलाई चाहिँ हरियो परियो एकदम धेरै मनपर्ने भएर मैले चाहिँ मेरो तरिकाले मेरो स्वादमा बनाएँ।
भेलेटारको बाटो ब्लक भयो। यता हाम्रोतिरको पनि भयो होला ब्लक। कस्तो ब्लक बनाइदिनु भनेको।
ल, फाइनल्ली मेरो करेन्ट चाहिँ खानको लागि रेडी भयो। यस्तो देखियो। हेर्दा चाहिँ कस्तो देखियो थाहा छैन, अब कसैलाई नराम्रो लाग्यो होला, कसैलाई घिनलाग्दो भयो होला, तर पनि खाँदाखेरि चाहिँ एकदम मिठो थियो। मैले चाहिँ यो खाइसकेर भोइस ओभर गर्दैछु है।
खाएनौँ। बाहिर मौसम त्यस्तो छ, पुरै रात परिसक्यो, पानी परिरहेको छ चिसो। यति बेला चाहिँ अलमोस्ट 8 बजिसक्यो, बेलुकाको सुत्ने बेला भइसक्यो। अहिले पनि पानी रोकिएको छैन, हाम्रोतिर चाहिँ एकदमै पानी परि नै रहेछ। तपाईँहरूकोतिर कस्तो छ मौसम है, के के क्षति भयो यस्तो पानीको बेला, यस्तो बेला सबैजनाले सतर्कता अपनाउनु होला है। सरासर 2 दिन 2 रातको पानीपछि चाहिँ अहिले अवस्था यस्तो छ। हिजो चाहिँ घाम लाग्यो, अनि तर घाम लागे पनि हाम्रोमा चाहिँ लाइन थिएन। 3 दिन भयो लाइन नभएको, नेटवर्कहरू पनि थिएन, फोनहरू सबै स्विच अफ। बल्ल बल्ल हिजो लाइन आयो, फोन चार्ज गरेर अहिलेको अवस्था देखाउँदैछु। यी पातहरू पनि फर्लक फर्लक पल्टिगएको छ सबै, सबैतिर मूल फुटेर होइन, खोलाहरूतिर पानी बढेर। अहिले पनि मौसम चाहिँ खुलेको छैन हाम्रोमा, यस्तो बादल सरी छ। अनि के भन्छ, कोदोहरू हेर्नु न, यस्तो पानीले यस्तो बनाएको छैन, पुरै घुइँ घुइँ टुप्पी घुमाएर ढलाए जत्तिकै कोदोहरू। यो त केही होइन, यी यस्तो अरूतिर त झन् कति धेरै होइन। अनि बाँसहरू लडाएर, यहाँनिर यस्तो बाँसहरू लडाएर पानीले त्यस्तो ठुलो ठुलो पहिरोहरू चाहिँ यहाँनिर त्यति पहिरो जाने ठाउँ छैन, तर पनि भत्केर झरेको छ हौ। यी रुखहरू कहाँ, हावा, पानी भन्दा नि हावा बेसी, अनि पानी यो बढेको। अनि यता बारीतिर नि मूल फुटिरहेछ, बारी छेउमै मूल फुटिरहेछ। यहाँको अस्तिको पानी पनि बढिरहेछ। यी पहिला पहिला चाहिँ होइन, असार साउनमै मूल फुट्थ्यो क्या, असारमै बेसरी ठुलो पानी पर्थ्यो। योपालि चाहिँ त्यति ठुलो पानी पऱ्यो नि त असारमा, अनि अलिक ढिलो पानी परेर भर्खर मूल फुट्दैछ। अहिलेको अवस्था चाहिँ यस्तो छ। यो भिडियो इन्कम्प्लिट भएको थियो र मैले कम्प्लिट गर्नुको लागि बनाएको यति भ्लग। कम्तीमा पनि 8 मिनटको भिडियो चाहिँ हुनुपर्छ नि त युट्युबमा हाल्दाखेरि, नत्र अपलोड त हुन्छ तर मोनिटाइजेसन चाहिँ अन हुँदैन। सो मैले चाहिँ यो भिडियो चाहिँ मैले यत्तिकैमा कम्प्लिट गरेँ। Thank you for the watching.